बाल कलाकार काजल नेपालीको 2074 साल असोज 19 गते बिहिबार राति अन्तर्राष्ट्रिय मैत्री बाल अस्पतालमा दुखद निधन भएको छ। काजल गायक, संगीतकार तथा सामाजिक अभियन्ता रामजी नेपाली एवं चर्चित लोक दोहोरी गायिका कृष्णा परियारको जेठी छोरी हुन्। दैव पनि किन किन यति साह्रो निष्ठुरी हो कुन्नी? यति कलिलो उमेरमा यो संसारबाट बिदा लिएर बाबुआमालाई जीवनभरलाई चोट दिएर गइन्। नेपाली सङ्गीतमा बाल कलाकारका रूपमा अभिनय गर्दै आएकी बाल कलाकार काजललाई स्वास्थ्यमा समस्या आएपछि अस्पतालमा भर्ना गरिएको थियो। विजयादशमीको दिन कान्ति बाल अस्पतालमा भर्ना गरी उपचार गर्दै गरेकोमा अचानक बेहोस भएपछि त्यहाँ आइसियुको बेड खाली नभएपछि उनलाई अन्तर्राष्ट्रिय मैत्री बाल अस्पतालमा लगी भेन्टिलेटरमा राखेर उपचार भइरहेको थियो। आशामा सबै लागिरहे, लडिरहे। काजल विगत केही वर्षदेखि फ्यान्कोनी एनिमिया रोगसँग लडिरहेकी थिइन्। 2068 सालदेखि म्युजिक भिडियोमा अभिनय यात्रा सुरु गरेकी काजलले पछिल्लो समय कमल खत्री र किशोरी अर्यालको गीत सपना सपना मिठोमा अभिनय गरेकी थिइन्। आउन पाइन घर यो दशैंमा, खोलो जस्तै खोलो जस्तै हो र चोलानी, धिङ्काताका दिन, बैंस गयो हाँसेर लगायत आधा दर्जन म्युजिक भिडियोमा अभिनय गरेकी काजलको निधनले यतिखेर सम्पूर्ण नेपालीलाई स्तब्ध बनाएको छ। यस दुखद घडीमा मृत आत्माको चिर शान्तिको कामना गर्दै शोक सन्तप्त परिवारजनप्रति धैर्य धारण गर्ने शक्ति भगवानले प्रदान गरून्, हामी यही कामना गर्छौँ। इन हाउस क्रिएसन परिवार।